पनि तात्दैछ। यसरी ग्रेभी बनाएर। हेलो अनि नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आजको भिडियो रहेको छ, आज चाहिँ हामीले जुन भान्सा कोठाको लागि पहिला चाहिँ काठ काटेका थियौँ, त्यसपछि चाहिँ अब क्रमैसँग यहाँको कामहरू सकिँदै गएको छ र आज चाहिँ यसलाई छाउने भन्ने कुरो छ। हामी चाहिँ आज यो छाउन गइरहेका छौँ साथीहरू। अब हाम्रो चाहिँ भान्सा कोठा तयार हुँदैछ, सो हेर्दै जाउँ है। हेलो राना, राना चाहिँ बसिराखेको छ। अनि यहाँनिर चाहिँ हिजो हाम्रो च्यादर पनि आइसकेको छ है, च्यादर आइसकेको छ। यो च्यादरले आज चाहिँ यसमा यो डानाहरू लगाएर, सेप्ती लगाएर चाहिँ आज हामी छाउन गइरहेका छौँ। ल साथीहरू, हाम्रो चाहिँ अब तयार हुँदैछ। अब यहाँनिर चाहिँ खामा गाड्ने हो। खामा गाड्नको लागि चाहिँ यहाँ खौला खन्दै हुनुहुन्छ हाम्रो साइलो बुवाले। यो खौला चाहिँ कति गहिराइ खन्न पर्छ साइलो बुवा? लगभग कति फिट गहिराइ?
1 फुट।
1 फुट। अनि यसको माथितिर पनि सिधा गाड्नु पर्यो एउटा, सिधा कुनामा। अब हाम्रो टारगोर हुँदैछ, यसमा बोलो राखिसकेका छौँ र यहाँनिर चाहिँ हाम्रो मिस्त्रीजीले उता डाना काट्दै हुनुहुन्छ साइलो बाले। अब कति लामो रहेछ कि यो डाना नि? लामो भयो रे डाना, त्यही भएर काट्दै हुनुहुन्छ साथीहरू। म फेरि हेल्प गरिरहेको छु उहाँलाई। साथीहरू, अब चाहिँ हामीले यो छाउँदैछौँ। अलिक केही समय अलिकति भिडियो रोक्यो। यहाँ चाहिँ छुवाएर अब चाहिँ छुवाउन गइरहेका छौँ र यो छुवाएर पनि भइसकेको छ। लौ साथीहरू, अब चाहिँ हामीले छुवाउन लागेका छौँ र हाम्रो मिस्त्रीजी पनि पारि अब छुवाउने तर्खरमा हुनुहुन्छ। हामीले चाहिँ यो पानी, यो कुलो बग्नको लागि चाहिँ यो सिमेन्टको यसरी सर है निकालेर यसरी गरेका छौँ र माथितिर चाहिँ खेत छ। खेत भएको कारणले गर्दा त्यो चाहिँ जोत्ने बेलामा अलिकति उहाँ हुन्छ, तल भाइ माटोहरू नआओस् भनेर त्यसरी चाहिँ काँसा काटेका छौँ। र अब चाहिँ हामी यो छाउन गइरहेछौँ। भर्खर यो तल्लोपट्टिको चाहिँ सकियो होइन, सकियो र अहिले चाहिँ उपल्लो पाक्साको चाहिँ छाउँदैछौँ साथीहरू, हेर्दै जानु होला।
हो।
कि पारी पानी त पारी चाहिँ फाल्छ।
केही हुन्न के, पानी त उतै फाल्छ।
साथीहरू, रात पर्यो। अनि हामीले चाहिँ छाउँदा छाउँदा चाहिँ रात परेर अहिले भर्खरै सक्यौँ है। अहिले चाहिँ ठ्याक्कै 7 बज्यो के हुनु, 7:30 भएको छ होला। अनि फेरि भर्खर अब तयारी सक्यो। अनि त्यही भएर चाहिँ यो उल्टे कोठी हो, यो हामीले चाहिँ अब काट्न गइरहेको छौँ। भाले थिएन, भाले भएपछि भाले काट्ने हुन्थ्यो। यसको चाहिँ सरर लागेर लोकलको सुप खान पर्छ साथीहरू, अरू त केही होइन, मासु खान त हुँदैन होइन। ठिकै छ। उल्टे कुखुरा त हुन्न रहेछ त्यो, भुल्ला नि त। ओहो, के हो र यो? पखेटा हुन्न रहेछ। पखेटा त पुरै ओके खाली साराको जस्तो होइन। ए खाली। ए ओहो, यो कस्तो राम्रो साराको जस्तो कोक हुने रहेछ फेरि। साराको सरी यस्तो भयो के बुझ्दैछ।
नै गरौँ।
सुरु सुरु।
दे पुऱ्याइदियो त्यो केराती हो त्यो बरिजालाई।
लोकल।
लोकल समय लोकल अर्ग्यानिक यहाँ।
अर्ग्यानिक आइरहेको छ।
अर्ग्यानिक।
के कोदोको हो?
कोदो, प्योर कोदो।
ओहो। ल यहाँ अब कोक्दैछु, यसरी चाहिँ कोक्न पर्छ साथीहरू लोकल कुखुरा है। मैले ठाउँ ठाउँमा हेरेको छु कि अलि माथि आएर कोक्ने कि यसरी।
औ कोक्नु नाति।
यसरी योलाई माथि कि अनि यो चाहिँ कलेजो यहाँबाट निकाल्ने।
औ नाति।
अनि मेरो फेरि कोकाइ कस्तो छ भनेपछि अब यसरी टक्कै लगाएर यस्तो छ कि कोकाइ। यो माथिकोलाई पहिला स्वाट्ट यता होइन, मोटो रहेछ नि लोकल कुखुरा त। अनि चाहिँ यसलाई यस्तो, अनि ओहो, टक्कै रहेछ यस्तो।
हो यो फुट्कानेमा अलि उ हुन्छ कि।
अनि फेरि बाजे, अनि फेरि यस्तो के।
फुट्काइसक्यो नाति।
अनि फेरि यसरी।
हेर बोसो पो रहेछ नि नाति, हेर त।
बोसो रहेछ नि।
बोसो रहेछ नाति, हेर।
ठिक छ रे।
तिमी जिता छौ।
सबैले जित्ने। त्यहीँ रहेछ नि। यो के छ? अलि यसो छ। यो फेरि पोल्न पर्छ। अनि पोलेर सबै लाएर सबैले बाँचुङ गरेर त्यसले मुख चलाउ भन्छ है हाम्रो। कतिको निकाल्ने।
हो त्यो अलग्गै झिक्नाले त्यो कुखुराको बोसो।
त्यो छ के राखेको छु मैले। सरल गयो भने आउनु।
सरल गएपछि सरल निकाल्छ अरे कि यसले।
हजुर। ल यसरी चाहिँ यो काट्नुपर्छ साथीहरू, यसरी है। ल साथीहरू, अब अहिले चाहिँ हामी फ्राई गर्दैछौँ। यो त्यो पनि तातै छ। यसरी ग्रेभी बनाएर